हुन्छ, फेरि पनि जय मसीह, हजुरलाई फेरि स्वागत छ। हामी कन्टिन्यू सेवकाईको विषयमा चर्चा गर्दै गइरहेको छौँ र यो फेरि पनि तपाईँको अगाडि आउँदै गर्दा हिजोसम्म हामीले बुझ्यौँ कि मिनिस्ट्री चाहिँ रिजल्ट सोचेको कारणले गर्दाखेरि धेरैचोटि हाम्रो सेवकाईमा खिन्नता र निराशा आइरहेको छ। अनि असल रिजल्ट देखाउनुको लागि हामीले धेरैचोटि अरूलाई दबाएर, अरूलाई होच्याएर आफू उठ्ने काम भएको कारणले भन्ने कुराहरूमा छलफल गऱ्यौँ। र आज फेरि पनि यो विषयलाई अघि बढाउँदै गर्दाखेरि यो तेस्रो भागमा मेरो विचारमा चाहिँ के हुँदैछ यी दिनहरूमा भन्दै गर्दाखेरि हामी जति पनि अगुवाजनहरू छौँ, हामी जति पनि सेवकाई गरिरहेका छौँ, अनि हामीले पनि धेरैचोटि बाइबल स्टडी गर्दै गर्दा, बाइबल पढ्दै गर्दाखेरि वचन चाहिँ हामीले विशेष यो सन्डे मैले वचन बोल्नुपर्छ भन्ने हेतुले मात्रै हामी बाइबल पढ्दै गरेका हुन्छौँ। अनि मण्डलीलाई के को खाँचो छ अनि कुन विषयमा चाहिँ मैले मण्डलीलाई को अगाडि राख्नुपर्छ, कुन चाहिँ कुराहरूलाई मैले दिनुपर्छ भन्ने कुराहरूलाई मात्रै हामी फोकस गर्छौँ। तर बाइबल पढ्दै गर्दा कहिले पनि परमेश्वर मसँग बोल्नुहुन्छ भन्ने हेतुले चाहिँ हामी पढेको हुँदैन रहेछौँ कहिले कतिचोटि। त्यो पनि छ भने। अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दा कङ्ग्रिगेसनले के कुरा चाहँदैछ, मण्डलीले के कुरा चाहँदैछ अनि के को दरकार छ, के को जरुरत छ भन्ने विषयमा ज्यादा हामी फोकस गऱ्यौँ। तर परमेश्वर के चाहनुहुन्छ भन्ने कुरालाई हामी फोकस गर्न बिर्स्यौँ। अनि परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनबाट अनि हाम्रो जीवनबाट के चाहनुहुन्छ भन्ने कुरालाई ज्यादा हेर्नुको साटो चाहिँ हामी चाहिँ कङ्ग्रिगेसनलाई, हाम्रो मण्डलीलाई, श्रोता भनौँ है, उनीहरूले चाहिँ के चाहन्छ भन्ने विषयमा हामी ज्यादा फोकस गऱ्यौँ। अनि त्यस्तै घटना चाहिँ धेरै वर्ष अगाडि इजरायली जातिहरूलाई जब नेतृत्व गर्दै गरेको बेलामा मोशा जब परमेश्वरलाई भेट्न गएको थियो अनि परमेश्वरको आवाज सुन्ने व्यक्ति अनि परमेश्वरले के भन्नुहुन्छ त्यो कुरालाई मोशाले लिएर आउँथे। तर हारुन चाहिँ तल कङ्ग्रिगेसनसँगै बसिरहेको बेलामा त्यति बेला के भएको छ भन्दै गर्दा मान्छेले भनेको छ हारुनलाई, हामीलाई हाम्रो निम्ति चाहिँ हामी कसलाई पुज्नु, हामीलाई कसलाई हामी ईश्वर बनाउनु, हाम्रो लागि ईश्वर देऊ भन्दै गर्दा चाहिँ हारुनले चाहिँ मान्छेको कुरा सुनेको छ। अनि मान्छेको कुरा सुनेर चाहिँ त्यति बेला एउटा सुनको बाछा बनाएको घटना हामीलाई थाहा छ है। त्यो कुराहरू बनाएको छ। सुनको बाछा बनाएर उनीहरूले सुनको बाछालाई उनीहरूले आराधना गरेको, सुनको बाछालाई उनीहरूले वर्सिप गरेको कुराहरू हामी त्यहाँ भेट्छौँ। तर मोशा भने चाहिँ परमेश्वरलाई सुन्न गएको थियो। अनि मोशा चाहिँ परमेश्वरले चाहिँ के कुरा भन्न चाहनुहुन्छ भन्ने कुरालाई परमेश्वरसँग बातचित गर्न गएको थियो। अनि यी दिनहरूमा यहाँ दुई प्रकारको लिडर्सहरू हामी यहाँ भेट्छौँ। एउटा चाहिँ कङ्ग्रिगेसनले के चाहन्छ भन्ने र कङ्ग्रिगेसनले कुन कुराको डिमान्ड, कुन कुराको माग छ कङ्ग्रिगेसनको भन्ने है, हारुन जस्ता। अनि अर्को चाहिँ मोशा परमेश्वरले के भन्नुहुन्छ अनि परमेश्वरले के चाहनुहुन्छ भन्ने कुराहरू। सो आज हामीले हेर्दै गरेको कुरा चाहिँ के हो भने किन सेवकाईमा खिन्नता, किन सेवकाईमा निराशा छ, हताशा छ भन्दै गर्दाखेरि कति ठाउँहरूमा हामी चाहिँ हारुन बनी पठाएको हुन्छौँ। अनि कङ्ग्रिगेसनले है, हाम्रो मण्डलीले के चाहन्छ अनि के को खोजी गर्छ भन्ने कुरालाई हामी चाहिँ बाइबल स्टडी गरेर त्यो कुराहरू हामी पस्किने सुरु गऱ्यौँ। तर वचनलाई हाम्रो लागि पढेर परमेश्वरले हामीलाई के, मलाई के भन्न चाहनुहुन्छ, परमेश्वरले हामीसँग के चाहनुहुन्छ भन्ने कुरालाई पस्कने बिर्स्यौँ। अन्त अहिलेको सिचुएसनलाई हेर्दै गर्दा, यो सिचुएसनलाई निहाल्दै गर्दाखेरि अब चाहिँ कङ्ग्रिगेसनले के को दरकार छ भन्ने कुरामा मात्रै हामी फोकस गऱ्यौँ। तर यो सिचुएसनमा चाहिँ परमेश्वर के बोल्नुहुन्छ भन्ने कुरालाई हामीले मण्डलीको अगाडि पस्कन बिर्स्यौँ। यस कारणले गर्दाखेरि अहिले पनि समय छ, यदि हामी परमेश्वरलाई सुन्छौँ, परमेश्वरको आवाज सुन्छौँ र परमेश्वरको आवाजतिर हामी फर्कन्छौँ, परमेश्वरलाई हेर्छौँ र परमेश्वर हेरेर अघि बढ्छौँ भनेदेखिलाई फेरि पनि हाम्रो सेवकाईमा परमेश्वरले आशिष दिन सक्नुहुन्छ। फेरि पनि हाम्रो परमेश्वर हाम्रो सेवकाईमा सन्तुष्टि अनि विशेष जागृतिका कुरालाई परमेश्वरले रिलिज गर्न सक्नुहुन्छ। किनभनेदेखिलाई परमेश्वर कहिले पनि चेन्ज हुनुभएको छैन है, र चेन्ज चाहिँ हामी भएको छौँ। र यस कारणले गर्दाखेरि यो सेवकाईको खिन्नताको अर्को विषय यो पनि हुनसक्छ। सायद हामीले कङ्ग्रिगेसनलाई त्यता फोकस गऱ्यौँ, हामीले आफ्नो मण्डलीको लागि, मण्डलीले के कुरा डिमान्ड गर्छ, मण्डलीको माग के छ भन्ने विषयमा मात्रै हामी ध्यान दियौँ, तर परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरालाई हामी ध्यान दिइरहेको छैनौँ। र यो विषयलाई पनि हामी छलफल गर्नु जरुरी छ। हुन्छ, जय मसीह।